1,28,000को तेल खान्छ अरे। मान्छे भयो नि जानै पर्यो, नभए नि जानै पर्यो।
हाम्रो काठमाडौँ चाहिँ 797 किलोमिटर।
3 बजेर 8 मिनट गयो। हामी चाहिँ यो कुन ठाउँ, यो ठाउँको नाउँ त थाहा छैन। यहाँ यो ब्रेक यसो। यहाँबाट चाहिँ कैलाली जिल्ला है।
त्यसलाई सम्झी मैले सम्झिए जाँसिँदै त्यसलाई धम्की नदे। युद्धशास्त्रमा म परिपक्व, मलाई बिकाको
5 बजे हतार रिया।
ल है साथीहरू, ठ्याक्कै 42,000 गयो।
कति बज्छ?
बज्नु चाहिँ सबैभन्दा कम अहिलेसम्म 60 बजेको छ।
सबैभन्दा कम 60?
सबैभन्दा कम 60 बजेको छ।
ल साथीहरू, welcome to my channel from Dadeldhura. यो ठाउँको नाउँ चाहिँ अमरगढी 5। म बजारको नाम हेर्छु, बाग बजार। बाग बजार भन्ने बजार रहेछ। हामी चाहिँ त्यहाँ छौँ। हिजो आइयो राति राति इबीमा। अब चाहिँ काठमाडौँ जाने हाम्रो उग्र तारा घटाल एयर बसमा, भट्ट ट्राभल्सको गाडीमा। गाडी नि यहीँ साइडमै छ। अब होटल चेकआउट गर्छौँ 11 भन्दा। गाडी पनि 12 हो कि 12:30 बजी छुट्छ। अनि यसो बजार यसो हेरौँ न कस्तो रहेछ बजार। अब आफ्नो साधन, यहाँ साधन भए त सर पुरै बजार घुम्न हुन्थ्यो, छैन के गर्नु। त्यो यसो हिँड्दै हेर्छौँ, भिडियोमा पनि देखाउँछु। अनि काठमाडौँ टक्क। ल अब जाऊँ है त तल। अर्को कुरो मलाई एउटा भन्न मन लाग्यो, यो हामी बसेको यो कोठा चाहिँ फ्यान थिएन नि त, यता फ्यान राख्दैनन् कि यो बा गर्मी त रहेछ, त्यहाँदेखि फ्यान स्यान हुने हो कि नहुने, यसो फ्यान त अगाडि बेच्नु पनि राखेको फेरि। यहाँ चाहिँ रहन्छ फ्यान होटलमा। यता चाहिँ यस्तो बजार रहेछ है पछाडि। टक्क डाँडामा आइछ कि बजार सबै। हिमाल पनि देखिन्छ क्या, मैले कता कता भिडियोमा देखाएको थिएँ। एकदम कामला मस्त। हाम्रो बस चाहिँ अगाडि छ है त। ल हामी चाहिँ आयौँ। व्हिल क्याप राख्नु पऱ्यो हो क्या, हुन त टाढ छ धेरै लङ रुट। भट्ट ट्राभल्स। सही समयमा आइएछ हामी त। काठमाडौँ नै आइदियो। भित्र ल भित्र। घटाल बाबाले यहाँहरूको यात्रा सफल पार्नु। कविराज वाचिङ भ्यू। भ्यू त खत्रै छ त है। टक्क डाँडाको टुप्पोमा। यता बजार। माथिल्लो गलेङ, तल्लो गलेङ, ओके। यता बस, डबल स्लिपर।
Bhatta Tours and Travels, Dhangadhi Dadeldhura. ल है त, नम्बरहरू रहन्छ नै। हुन त मैले अस्ति बस पार्कमा पनि बनाएको यसको भिडियो, यही गाडी हो उग्रतारा। त्यतिखेर यहाँ सामान थियो नि। के अरे फेरि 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 भनौँ न।
जाने हो, 1.28को खाने भयो तेल। ठिक
1,28,000को तेल खान्छ अरे।
जाने अरे
मान्छे भयो नि जानै पऱ्यो, नभए नि जानै पऱ्यो, नत्र फाइन लाउँछ अरे।
जाना
सामान त हाल्नै पऱ्यो नि, त्यत्रो तेल खाने भएपछि।
काम भइहाल्यो अहिले। चिसो ला हिउँ पर्ने ठाउँ नि यो त, पुरै हिउँ पर्छ। चिसोमा 2-3 दिन पानी पर्नुपर्छ, हिउँ पर्छ। यही यस्तो घामको अत्तरिया कस्तो भयो होला।
क्याबिन यत्तिकै ठिक्क यहाँभन्दा बढी हाल्यो भने त धेरै झ्याट्राङ जुत्रुङ हुन्छ।
त्यहाँ पनि सजाएको अस्ति, त्यहाँ पिन जान्न डबल टेप लगाएको, डबल टेपले उक्किहाल्यो।
कहाँ सल्लाह सुझावको लागि उहाँ चाहिँ हाम्रो यो गाडीको स्टाफ नाम।
नमस्ते, नाम रोनिक कुवर।
र यो डडेलधुरादेखि काठमाडौँको डिस्टेन्स चाहिँ कति
798 किलोमिटर।
कति घन्टा लाउँछ टोटल?
हामी पुग्यौँ भोलि 11 बजी पुगिहाल्यो, 24 घन्टा मानौँ। ए हजुर,
भोलि 11 बजे। अनि भाडा कति अरे?
भाडा 4300 छ टोटलमा।
4300।
हजुर,
अनि जस्तै यहाँ त एउटै गाडी छुट्छ नि त, तलतिर यो हाम्रो धनगढी महेन्द्रनगरतिर चाहिँ भात खुवाएर घटाएर डिस्काउन्टमा लान्छ नि, यहाँ त्यस्तो छ कि नै?
दिनको एउटै गाडी मात्रै छुट्छ। हजुर हजुर, यहाँ त्यस्तो छैन, यहाँ फिक्स भाडा एउटै गाडी छुट्छ।
यहाँ फिक्स जान्छस् भने जा, नत्र नजा, त्यस्तो हो।
त्यस्तो हुन्छ।
ए भनेपछि त्यही ठिक छ। अनि कति गरेर तेल खाने गाडीले?
1,28,000को खान्छ तेल। अब तेलको भाउ घटिया छ, अब कति खान्छ थाहा छैन। उसरी 1,28,000देखि खान्छ, 28-30।
भनेपछि जस माइनस त भइहाल्यो छैन।
नै माइनस भइरहेको छैन, उसरी एसी नन स्टप हुन्छ।
नर्मल्ली कति कति बच्छ?
बस्नु उसरी सबैभन्दा कम अहिलेसम्म 60 बजेको छ, सबैभन्दा कम 60 बजेको छ।
सबैभन्दा कम 60।
अब एक ट्रिपबाट 1,28,000, 1,08,000सम्म बचेको छ सबैभन्दा बढी त्यति।
बढीमा भनेपछि त के भन्छ अरे 4-5 महिनादेखि उडाइदिँदो रहेछ।
हजुर हजुर, यहाँ एक 10 ट्रिप मिल्दैन आजकल।
कति टिप छ अरे? 10 टिप।
आजकल 4 गाडी छन्, 7.5-8 ट्रिप मिल्छन्।
7.5। अब 6वटा गाडी भएपछि
अब 6 गाडी आयो भने 5 ट्रिप मिल्छ। एक दिन यता होल्ड हुन्छ, एक दिन काठमाडौँ होल्ड हुन्छ।
ठिक्क अब 5 टिप भन्छ लङ रुटले ठिक्क।
ठ्याक्क ठ्याक्क 5 ट्रिप हुन्छ, 6 गाडी ठ्याक्क हुन्छ।
अनि कस्तो छ त यसमा अहिले आफ्नो कस्तो छ त? कति आफूलाई भत्ता सत्ता?
सब ठिक छ, भत्ता सत्ता राम्रै छ।
ड्राइभरको कति? उसले रोनिक दाइले
ड्राइभरको 8 छ टोटल, सबै यताउता गरेर 14 बनाइहाल्छन्। हाम्रो 6 छ, अब यो लगेजको सब आफै दिन्छन्।
6000 आफ्नो, हाम्रो ड्राइभरको 5000 छ उता।
हजुर, यता धेरै लङ छ त्यो भएर।
ठिक छ। लङ धेरै लङ हो। कतिवटा स्टाफ छ नि गाडीमा?
स्टाफ 4जना छन् अहिले, पहिला 3जना मात्रै थिए, अस्ति 2 ट्रिप भयो, एकजना दाइलाई पनि हाल्दा।
हाम्रो दाई पनि हिँड्नु रहेछ आफै साउजी।
आफै हिँड्छन्, मामा आफै हिँड्छन्।
भनेपछि ठिक छ, जे होस् चित्त बुझ्दो छ नि आफूलाई यहाँ बसेर है।
एकदम एकदम रमाइलो हुन्छ नि। आज हेर्नु होला भ्लगमा होइन, एकदम रमाइलो हुन्छ।
ल ल ल, सामान त बोक्नै पर्छ यहाँबाट, किनकि खर्च उठाउनै पर्यो।
सामान त बोक्नै पऱ्यो दाइ, लगेज सगेज पनि हाल्नु पर्ने हुन्छ।
अब गाडी एउटै छ, अब उनीहरूकै सामान बढी हुन्छ नि।
अब एकजना मान्छेले 6-7 कट्टा ल्याइदिन्छन् गाडीमा, 51 52 अट्छन्।
अनि सामानको जस्तै त्यो मान्छेको सामानको भाडा लाग्छ कि नै?
सामानको भाडा 2 कट्टासम्म हामीले लिँदैन एकजनाको, 3-4 कट्टा भयो भने त्यही अनुसार भाडा पनि लिने गरेको छु।
ठिक छ। भनेपछि अब यो हाम्रो यो उग्रतारै मात्र भयो। अब जो सेवा पहिल्यैदेखि नै उग्रताराले नै सेवा दिएर अरू आउँदैन नि यहाँ कम्पिटिसन
समिति एउटा मात्रै छ हाम्रो, उग्रतारा एउटा, अरू छैन अहिलेसम्म छैन, अब पछि के हुन्छ थाहा छैन। हामी चाहिँ एउटा मात्रै।
नआएकै ठिक, किनकि मान्छेलाई त यो गाडी यो समितिसित इमोसन होला नि त एउटा,
हजुर, पहिले सुरुदेखि यही हो, धेरै गाडी आयो यही छ, त्यस्तो चेन्ज के भएको छैन।
पहिलेदेखि सेवा सुविधा दिएको। हो त्यही त, जो सबैभन्दा पहिला टोइलेटवाला गाडी ल्याउने नि त यही डडेलधुराबाट थियो।
यही हो, डडेलधुरैबाट।
म त भिडियो हालिदिन्छु, यो हाम्रो भट्ट ट्राभल्स टिकटक आइडीमा छ, त्यो यहाँ हालिदिन्छु।
हुन्छ हुन्छ।
छवटा साधारण जीपबाट सुरु गरिएको सेवा विस्तार हुँदै आज 32 बस, 8 हाइस, 5 ट्याक्सी र जीप गरी 118 सार्वजनिक यातायात साधनहरू जनताको सेवामा समर्पित रहेको छ। जसमध्ये डडेलधुरा काठमाडौँ रात्रि सेवामा 6वटा सुविधायुक्त गाडीहरू घटाल सुपर डिलक्सका नामले सुदूरपश्चिमवासीलाई प्रधान कार्यालय डडेलधुरादेखि राजधानीसम्म नियमित रूपमा जोडेको छ।
केही तिता पल, केही मिठा पल, सबै सबै स्वीकार छन्। यी हातहरू प्रशस्त छन्, भो सान्त्वना मलाई नदेऊ यति धेरै माया दिए।
डम्फरै चढी जाउँ, भए डम्फरै चढी जाउँ, बाँचौँ सँगै नभए अनि बालुवा जस्तो छ, बिटी अनि बालुवा जस्तो छ। China company.
एउटा कुरा के बुझेँ भन्दा गाडीले कमाउन स्याङ्जा छोड्नु पर्दो रहेछ। के गर्छ, स्याङ्जा छोडेर अरू अरू ठाउँतिर हाल्नु पर्ला जस्तो छ। कहाँ यहाँ त दिन्नन्, उग्रताराले दिन्नन्, दिन्छन् र दिन्नन्। काउन्टर है त। सामान त ओभर नै हुने रहेछ है। ओहो, भ्याइ नभ्याइ रहेछ सामान है त। गाडी स्टार्ट। हाम्रो गुरुजी पनि बस्नुभयो। सामान हाल्दैछन्, सामान हाल्दा ठिक्क। ल हाम्रो गुरुजी क्याबिनमा मान्छे अब के कति हुन्छन्, म यो एङ्गलबाट भिडियो बनाउने कोसिस गर्छु। टक्क स्टेरिङ टाउको मतलब ड्राइभर पिओ पनि आउँछ, त्यो चाहिँ यसमा नआउला, यो भिडियोमा छुट्टै आउला त्यो, नत्र हाम्रो भट्ट ट्राभल्स च्यानलमा आउँछ। अब यहाँ मलाई ढोगेन, मसँग क्यासै छैन, म के गरौँ के गरौँ म। सेटअप is ready. अब हाम्रो गुरुजीको वेटिङमा, गुरुजीले लाउन मान्नुहुन्छ कि नै भन्ने कुरो पनि हो। गाडी छुट्ने चाहिँ 12:30 बजे हो, टाइम चाहिँ हुन लाग्यो, तर झोला हाल्दैछन्, हल्का टाइम लाग्छ। अन टाइम भन्ने हुँदैन कि नेपालमा। सामान मिलाएर चाहिँ भ्याइआएन अरे। अन्त अब पछाडिको डिक्की नि प्याक भइसक्यो अरे। यहाँ चाहिँ छत चाहिँदो रहेछ कि माथि हुड भन्छ नि, टक्क छतभरि, हामीले चाहिँ छत भन्छौँ है, छतभरि सामान लाएर माथि तिरपाल लाएर टक्क त्यस्तो टाइपको। तर यो स्लिपर गाडी फेरि नहुने कि, त्यही भएर झ्याउ भित्रै खोज्न पर्ने जस्तै। बस पार्क चाहिँ ठ्याक्कै यो अब हामी सिटी इन्टर हुने बित्तिकै छ, टक्क सुरुमै बस पार्क रहेछ। अर्को नयाँ बस पार्क बन्दैछ अरे। कति बज्यो? अब सामान नहालेसम्म हिँड्ने कुरो भएन। 12:38 भयो। गुरुजी आउनुभयो होला।
ल साथीहरू, हामी चाहिँ निस्क्यौँ।
ठ्याक्क हजुरले त्यो त्यहाँ मिलाउनु अनि म्यारे
यहाँ चाहिँ वालिङतिर जस्तै, वालिङतिरको गाउँहरू जस्तै जस्तै रहेछ, त्यस्तै भाइब्स यहाँनिर यता चाहिँ। हाम्रो गाडी छ त्यहाँ, मैले चाहिँ भिडियो खिच्न बसेको है यहाँ चाहिँ। यहाँबाट हाम्रो काठमाडौँ चाहिँ 797 किलोमिटर।
1,03,600
ओहो,
600 2 3 4 4 5।
यहाँबाट चाहिँ यसले केही नदेखिने रहेछ यार।
त्यो क्यामेरा किन हल्ला?
एन्जिन रोपे।
भान्जा दौडी हिँडी गर्न जाऊ।
यो जुस ल्याएर आउनु एउटा।
डिस्टर्ब गर्ने रहेछ यो।
हाम्रो साउजी उहाँ चाहिँ। अनि दाईको नाम भन्नु त? हजुरको करण केसी।
पछाडि बस्नु अप्ठ्यारो भयो त्यहाँ।
लामो छ, धेरै खिचेर काम छैन, मिलाएर खिच्नुपर्छ फेरि 5 पार्ट बन्छ फेरि। अब हिजो आउँदा नि खिचेको नि त मैले, त्यही भएर हामी जाएको है त।
लेडिज ड्राइभर।
यो गाडीको
भर्खर केटी हो फेरि 18-19 वर्ष।
लेडिज ड्राइभर अरे, लेडिज ड्राइभर।
साउन्ड म्युजिकहरू हाल्दा भइहाल्यो। भोलि भाइले आउँदाखेरि
बजार आयो, भतकाँडा बजार, भतकाँडा। यो यसले छेक
क्यामेरा पुरा तल गरेर।
है त आरु आरु विथ हिन्दी गीत। गोप्रो चाहिँ अहिले निकालेको किनकि अप्ठ्यारो भयो दाइलाई उता भासो भिरतिर बनाउने भनेर।
आयो।
काहीँको बैतडीको गाडी रहेछ।
गाडी आयो, गाडी आयो।
यो होइन है। बाटो साँघुरो हो, दुईटा गाडी क्रस हुन गाह्रो छ।
आज।
खिर खाएको भनेको यहीँ हो। ल यहाँ चाहिँ यसो रोकेको थियौँ, त्यसलाई थम्बनेलको लागि फोटो हानिदिएको एउटा। यही होइन चिसो हुने जङ्गल, यो अलि तल हो। बादल लाग्यो। डडेलधुरा जिल्लाको सबैभन्दा धेरै चिसो हुने ठाउँ यही हो अरे। हिजो नि भनेको थिएँ मैले। मुनि पुरै बादल लाग्यो, त्यही देखियो। धनगढी 108 किलोमिटर अझै।
भाइ केटाहरू के भन्ने भए साला त्यसले हाइस त किन्यो अरे यार। हतारमा भाइ पहाडबाट त्यहाँ त मान्छे गएको ल्याइदिनु।
यहाँको यो धार्मिक मन्दिर हो अरे यो पनि। बाटो एकदम टर्निङ छन्, अब साँघुरो पनि छ, एक्सपिरियन्स चाहिन्छ यो बाटो चलाउनु। अनि यो जजमेन्ट पनि बेसी गर्नुपर्छ सबै। है त यो डडेलधुराको सिमाना, यहाँ चाहिँ डोटी जिल्ला सुरु अरे। ठ्याक्कै डोटी सुरु भयो। अब डोटी। कर्णाली प्रदेशलाई त हामीले छुँदै छुँदो रहन्छ है, बाटै सिधै सुदूरपश्चिम र लुम्बिनी।
होइन, एउटा चाहिँ खालि मान्छे हो, होइन, एउटा चाहिँ हो।
गैरा बजार
यो बनाउनु पर्छ यो अहिले।
हो।
चप्पल कुन हाल यार, झर्ला यहाँबाट। चप्पल किन्नु पर्ला बरु। What a sexy बाटो।
डिप्रेसनमा।
60 किलोमिटर भनेपछि फरक आफै विचार गर्नु। डाँडैमा छौँ हामी पुरै। यता गिराइरह उडाइदिए जस्तो छ। अब ओभरटेक हान्दै आएको वाला हो कि? पानी पर्ला जस्तो छ पुरै। बुढार 8 किलोमिटर। ल पानी पऱ्यो अब चाहिँ कहाँसम्म पऱ्यो पानी हेरौँ।
चिसो बनाउँछ इन्जिनलाई पछि ब्रेक गरेर ब्रेक हानेको ब्रेक गर्छ। त्यहाँको मेन कामै त्यही हो।
यहाँनिर त फेरि झन् ठुलो पानी पऱ्यो।
लास्टै लजाइदिने रहेछ फेरि भाउजू फेरि। बिहान जिस्काउनु लाग्यो भने निशान दाइ टिकटक देखाएर जिस्काउनु लाग्थ्यो नि होइन, ल लजाइदिनु लाग्यो।
बोर्डर हिजो इभी चार्ज गरेको ठाउँ आइएछ। अनबक्सिङ।
अनबक्सिङ।
चम्चो ल्याइदियो रहेछ यार,
अनबक्सिङ
चम्चा ल्याइदिनु पर्छ।
सेट भयो नि त।
हामी जुगाड गर्छौँ नि भाइ।
ए काटेन पेपर सट पढिहाल्नु।
तिमी खान्छौ?
तिमी नखाइसु त।
3 बजेर 8 मिनट भयो। हामी चाहिँ यो कुन ठाउँ, यो ठाउँको नाउँ त थाहा छैन। यहाँ यो ब्रेक यसो। कबिरालाई यो लाइट खतरा मनपर्छ अरे कि। यो लाइट। अरू अरू कुन लाइट? तर अगाडिको त होचै हो क्या अन्त, हेर न।
ठिकै हो।
होचै जस्तो लाग्यो मलाई। ल त अब चाहिँ डोटी सकिन सकिन लाग्यो, कैलाली सुरु हुन्छ। पानी चाहिँ बिदा भयो। यहाँबाट चाहिँ कैलाली जिल्ला है त्यो। सहजपुर 9 किलोमिटर। ल पानी पर्यो अब कैलालीमा। सहजपुर है यो त, सहजपुर। टाइम चाहिँ
वरिपरि नाना थरी जपेर बसेका छन्, भाँडाभुँडी अझ पनि छन् त्यहाँ। तँलाई के छ भाइ, तेरो सपना जगाए हुने छैन धनी कोही पनि, तँलाई सानो भाइ मानि गाह्रो भयो हामीले लेख्न थाले लेखिदिन्छु।
कुहिरो लाग्यो पुरै।
काबुमा छैन मेरो रिस, रन्केर पर्खिन दे। ज्वालामुखी यो उपत्यका सल्किन दे। त्यसलाई सम्झिन दे। मैले सम्झिए जासिँदै त्यसलाई धम्किन दे। युद्धशास्त्रमा म परिपक्व, मलाई बेकारको अर्थी नदे। सन् 1994मा जन्मेको थिएँ, म जन्मेको दिनदेखि पृथ्वी माझी औलामा घुमाउँदै चिरेर थर्किँदै गरेको मुटुलाई झिकेर झन् तेरो लिइदिन्छु, केही त गर्छस् केही। भोकमा त लागेको छैन, नभए निलिदिन्थे एक गाँसमै चटामरी रसभरि दुधभरि ख्यालभरि बोल मेरो भाइ, नभए भूत बनी छुरी नै नदेखे मान्छेले यहाँ मुला कोटा सोटा कुरा गर्दा मलाई याद आउँछ कुरा मारेको को मरेको भन्न थाल्यो भने नेपाली प्रहरीदेखि इन्टरपोल सबैले सुन्नेले सुन्छ, नसुन्नेलाई चाहिँ औँला देखाउने हो।
अब यता पश्चिम भ्यू सुनाऊ है।
अगाडि यो चाहिँ हुन त भिरकै एरिया हो, तर मिल रहेछ अगाडि।
बल्ल फार्म।
म बगतीमा आउँछ म नोट भन्दा सिक्का गरौँ
हामी चाहिँ भात कटियो कैलाली, अब खानी डाँडा अनि अलि पनि अतर्किया। धेरै बेर लाग्दैन, 4 बज्न लागिसक्यो। कति बज्यो कबिर? कति बज्यो? टाइम चाहिँ भयो ठ्याक्कै 4 बज्यो। 5 बज्न त पहिले त पुग्यो होला अतर्किया। त्यो पारीको बाटो।
ल अब चाहिँ हामी यो गोदावरी घट्टी अतरिया आउनु लागि 6-7 किलोमिटर चाहिँ अतरिया 5 गर्न लाग्यो। 5 बजे अतरिया। बस पार्क नि छ।
के बोल्न आएको, कस्तो बोल्न आएको, होस् दिमागमा घुस्दैन। गाडी प्याक 1 घन्टा रोकिन्छ भन्छ। गयाटी 22 मान्छे लिएर आयौँ, मान्छे त हाल्नु पऱ्यो। त्यो 1 घन्टा रोक्यो। गयाटी पनि प्याक प्याक त्यो 1 घन्टा रोक्नु भयो गयाटीमा।
साथीहरू अतरिया अब यहाँ त मान्छे हाल्न त पर्दैन, प्याक छ गाडी। यस्तो ब्रेक उता त्रिवेणी कता जाने हो? त्यो पुरानो गाडी नि यही चाहिँ।
74-55को सेम डिजाइनको।
गर्मी त 5 बजेर 31।
अब त्यत्तिकै गरेर अनि आउँछ।
ल हामी चाहिँ हिँड्न लाग्यो अब कति 5:32।
केबिनमा पनि प्याक होला आज।
कहाँ जाने हो यो? कहाँ हो यो? यता छ क्या? आज रे बोलाउने।
दिमाग त कुखुरामा चाहिँ कहिले खेद्दिनु।
चाहिँ तेल हाल्नु लागेको। अनि तेल हालेर चाहिँ हामी गोल्ला गइन्छ है, गोल्ला। कतिको हाल्छु त्यो चाहिँ थाहा भएन मलाई। गर्मी भएर हप्प्याक भइयो यार। ल है साथीहरू, ठ्याक्कै 42,000को